बेलबारी नगरपालिका वार्ड नम्बर 3 सुन्दर शान्ति टोल निवासी एकल महिला मञ्जु थापाको घर निर्माणाधीन रहेको छ। स्थानीय व्यक्ति सङ्घ संस्थाको सहयोगमा निर्माण कार्य भइरहेको छ। निर्माण सामग्री, आर्थिक सहयोग साथै श्रमदानबाट भइरहेको घर निर्माणमा अझै थप साथ सहयोगको आवश्यकता पर्ने भएको छ। घरको जगसहित कोठाको पर्खाल त बन्दैछ, तर छानो निर्माणमा आर्थिक अभाव भएको छ। श्रीमानको निधनपछि हजारौं सपनाहरू अन्त्य गर्दै दुःखमा आइया समेत भन्न नपाएकी मञ्जुको केही खुसी मुहारमा देख्न सक्छौँ। त्यो खुसी बन्दै गरेको घरले नै दिएको भन्ने कुरा प्रष्ट झल्काउँछ। तर मञ्जुको घर निर्माण अभियानमा केही आर्थिक अभाव भएको छ। यस अभियानमा सक्रिय विमला तामाङका अनुसार करिब 1,50,000 आर्थिक सहयोग सङ्कलन भए घरको पूर्ण निर्माण कार्य सम्पन्न हुनेछ। घर निर्माण कार्य सम्पन्नसँगै विद्युतीय जडान कार्य बाँकी रहनेछ। कसले कति आर्थिक सहयोग प्रदान गरेका छन्, कति निर्माण सामग्री सहयोग गरेका छन् लगायत आय र खर्च विवरण राख्ने जिम्मेवारी शान्ति राईको रहेको छ। 1,46,000 आर्थिक सहयोग सङ्कलन भएकोमा 65,800 बाँकी रहेको शान्ति बताउँछिन्।
ल, अहिलेसम्म चाहिँ हामीहरूको रकम भनेको चाहिँ 1,46,570 रुपियाँ रकम सङ्कलन भइसकेको छ र त्यसमा हाम्रो खर्च भनेको चाहिँ 80,705 रुपियाँ चाहिँ हाम्रो अहिले खर्च भएको छ र अहिले हामीसँग बाँकी रहेको नगद भनेको चाहिँ 65,865 रुपियाँ छ। र यो हाम्रो खर्च भएकोले उठेको खर्चले मात्र यतिको निर्माण भएको होइन, यसमा चाहिँ अब अरू सङ्घहरू भयो अनि मनकारी व्यक्तिहरू हुन्छ, जो सहयोगी व्यक्तिहरू हुन्छ, उहाँहरूले पनि धेरै त्यो सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ र उहाँहरूको पनि म यहाँ नाम विस्तृत रूपमा तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। वडा कार्यालयको मातहतबाट चाहिँ शालिमार सिमेन्ट 200 थान उपलब्ध भएको छ भने कल्पना थापाको तर्फबाट चाहिँ 500 थान इँटा उपलब्ध भएको छ। अर्जुन सुवेदीबाट मिस्किटी 2 टिप अनि दिपेन्द्र सुवेदीबाट 1 टिप गिटी, क्रिकेट टिमबाट सानो ट्र्याक्टरबाट 2 टिप ढुङ्गा र क्रिकेट टिमबाटै सानो ट्र्याक्टरबाट 1 टिप जोडानको बालुवा, सँगै शङ्कर सुवेदीबाट 5 बोरा सिमेन्ट, रामकाजी लिम्बूबाट 2 बोरा सिमेन्ट, सुरज राईको तर्फबाट 5 बोरा सिमेन्ट, पार्वता तामाङबाट 1 बोरा सिमेन्ट, श्याम सुवेदीबाट 1 टिप सोलिङको ढुङ्गा अनि युवा सङ्घबाट भरोटको गिटी 6 टिप र 1500 इँटा उपलब्ध भएको छ। त्यसै गरी बेलबारी 1को युवाहरूको तर्फबाट चाहिँ व्यक्तिगत उहाँहरूको चाहिँ उपलब्ध भएको छ। सागर थापाबाट चाहिँ 200 थान इँटा, नवराज सुवेदीबाट 5 बोरा सिमेन्ट, माधव थापाबाट चाहिँ 1 थान फ्यान उपलब्ध भएर चाहिँ यहाँ सहयोग उपलब्ध भएको छ। बेलबारी 1को युवाहरूको तर्फबाट चाहिँ व्यक्तिगतै गर्नुभएको उहाँहरूले, तर म एकमुष्टमा रकम बताउन चाहन्छु र उहाँहरूको तर्फबाट चाहिँ 18,310 रुपियाँ चाहिँ रकम उपलब्ध भएको छ।
उक्त पैसाले पूर्ण घर निर्माण कार्य गर्न सम्भव छैन। तसर्थ सहयोगको अपेक्षा राख्दै घर निर्माण कार्य सफल बनाउन थप सहयोगी हातहरू बढाउन मञ्जुको साथै विमला र शान्ति पनि आग्रह गर्छिन्।
अब धेरैजनाले मेहनत गर्नुभयो, धेरैजनाले सहयोग पनि गर्नुभयो। यति धेरै सहयोग गर्दा गर्दै पनि हामीलाई अझै पनि 1.5 लाख जति पैसा पुग्दैन ट्रस र जस्ताको लागि। अनि सामानहरू प्राय प्राय झारिसकेको छ। अब चाहिँ 2 टिप प्लास्टरको बालुवा आज झार्दाखेरि सामानहरू प्राय यो उस निर्माणको लागि चाहिँ वाल निर्माणसम्म चाहिँ पुग्छ। हामीलाई जस्ता र ट्रस लाउनु चाहिँ पैसा पुग्दैन। 1.5 लाख जति भयो भने त्यो पनि पुरा हुन्छ। अब सहयोगकै अपेक्षा चाहिँ राखेको छु। अब हेरौँ, सहयोग गर्छु भनेर बोल्नु त भएको थियो, तर अहिलेसम्म चाहिँ अब हामीले पनि त्यो अब घर दैलो कार्यक्रम पहिले जसरी राखेर त्यो हामीले पनि टाइम पाएको छैन। अब यहाँ घर निर्माण भएपछि त हामी खुरुखुरु काममा खटिरहेछौँ। त्यसले पनि अब कुनै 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 यहीँ टोलको आमाहरूले चाहिँ हाम्रोतिर लिनु आएन, पैसा लिन आएन भन्दै हुनुहुन्थ्यो अरे। अब कुनै टाइम बेलुका अथवा बिहान एकछिन टाइम लिएर निकालेर जाने विचार गर्दैछु। पुग्छ पुग्दैन, अलिक गाह्रै छ। आजसम्म हामीले घर सुरु गरेदेखि आजसम्म धेरैजनाले धेरै सहयोग गर्नुभयो, धेरै धन्यवाद भन्न चाहन्छु होइन। यस्तो घाम गर्मीमा, यस्तो घाम हुँदा हुँदै पनि खटेर भोक तिर्खा नभनिकन हामीलाई सघाउन आउनुभयो। कतिजनाले खाजा पानी, काम गर्नेहरूलाई खाजा पानी पनि लिएर आउनुभयो, पैसा सहित पनि आउनुभयो। उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब कतिजनालाई गाह्रो भयो होइन, ढुङ्गा माटोको काम हो, कतिको हात खुट्टा दुख्यो होला होइन, च्याप्पियो होला, सबैजनालाई माफ पनि गर्नु। अब यस्तै हो, अब मेहनत गर्दाखेरि गाह्रै हुने रहेछ। अनि उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।